सल्यानबाट नेपालगञ्जको लागि निस्किएको मोटरसाइकललाई सुर्खेतको बोटेचौरबाट सल्यान जाँदै गरेको मिनी ट्रकले एकाएक सुर्खेतकै भुल्के भन्ने स्थानमा ठक्कर दिँदा मिनी ट्रकको टायर मुनि टाउको परेर 40 वर्षीय ढाकावीर भण्डारीको गिदी निस्किएको अवस्थामा घटनास्थलमै मृत्यु।
खट्याक्क गरेर प्वाट्ट पट्यो, मान्छे मऱ्यो मान्छे भन्नु भने हेर्न जाँदाखेरि त टाउको फुटेको केही नै।
मेरो ज्वाइँलाई बचाइदिनुहोस् भन्दै उनका ससुरा बुवाले गर्दै थिए हार गुहार।
कराउन थाल्यो कि आइया आइया लो बचाउ बचाउ भन्न थाल्यो।
घटना डरलाग्दो र रहस्यमय।
यति भर त केही थिएन, पुरै गिटी निस्क्यो नै सकेन आया म त फर्किनु ओर्तिर।
यता तलबाट पेलाएको थियो,
पानी भन्न केही पाएर रहेछ,
अह केही नै क्या, हामी उतिखेर गयौँ केही थिएन।
घटना डरलाग्दो र रहस्यमय। दर्शकवृन्द नमस्कार, म सबिन मगर। हामी यति बेला भने सुर्खेतको गुरुबाकोट नगरपालिका वडा नम्बर 9 को यो भुल्के भन्ने स्थानमा आएका छौँ, जहाँ हिजो मात्र एउटा अत्यन्तै दुःखद घटना घटेको थियो। सल्यानको शारदा नगरपालिका वडा नम्बर 13 का 40 वर्षीय ढाकावीर भण्डारी सहित उनका ससुरा बुवा नेपालगञ्जको यात्राको लागि यही बाटो भएर जाँदै थिए।
बचाऊ मलाई बचाऊ हे राम भगवान्।
पुरै चेप्टो परेको थियो त्यो गिरी निक्ल्यो।
यो यतातिर कताबाट पेल्याएको छ,
आफन्ती रहेछ नि बाइक चलाउने पनि।
अँ आफ्नै छोक्रा रहेछ यस्तै,
तर एकाएक सुर्खेतको बोटेचौरबाट आएको मिनी ट्रकले भुल्के भन्ने स्थानमा एकाएक ठक्कर दिँदा सोही ट्रकको टायर मुनि परेर 40 वर्षीय ढाकावीर भण्डारीको घटनास्थलमै मृत्यु भएको अत्यन्तै दुःखद घटना सार्वजनिक भएको छ।
कसरी बचु भगवान् भन्दै रुने गर्थ्यो कि यस्तो क्या पोइन्टमा लागेको।
के गर्दैन तपाईँ हिजो?
म बजार जाने भने आइरहेको थिएँ कि, अनि यस्तै यहाँबाट ट्रक जाने छ, उताबाट बाइक आएर रहेछ, त्यहाँदेखि यस्तै घर्र गरेर के खट्याक्क गरेर क्वाट्ट पऱ्यो। त्यहाँदेखि मैले भने के अरे के त्यो के भयो भन्दाखेरि मान्छे मऱ्यो मान्छे भन्नु भने हेर्न जाँदाखेरि त टाउको फुटेको केही नै हेर। पछि त्यो बाइकवाला चलाउनेवाला ऊ माटे लाम भएको फुतफुते यस्तो क्या पोइन्टमा लागेको। पछि बचाऊ मलाई बचाऊ हे राम भगवान्, म कसरी बचु, मेरो ज्वाइँ मऱ्यो भन्दै रुने गऱ्यो बिचरा। पछि अब
मतलब आफन्ती रहेछ नि बाइक चलाउने पनि।
अँ आफ्नै छोक्रा रहेछ यस्तै रहेछ क्या, भाइ सन्तानको छोरी ज्वाइँ, आफ्नो दाइको छोरीको ज्वाइँ, आफ्नो पनि त ज्वाइँ भयो नि त।
अनि तपाईँ जानु बेला टाउको फुटिसक्यो पट्टि,
अँ टाउको फुटेको प्याच चाहिँ गिदी निस्क्यो,
हेर्नु सक्नु भएन त्यस्तो।
हेर्न सकेन म त आयो।
अनि म त बचाउ भनेको त्यो बाइक वाला हो।
अँ बचाऊ भन्ने बाइकवाला हो त्यो, लोटिकन बिचरा आफू पनि दारा नगरेर भए रहेछ, खुट्टामा चोट लागेको कुइनामा। अँ अनि म कसरी बचु भगवान् भन्दै रुने गर्थेँ कि बिचरा। म त हेर्नै सकिनँ, आया म त फर्किनु ओर्तिर। पछि झपाझुप मान्छे पऱ्यो। पछि हाम्रै गाउँको अध्यक्षले मेरै ऊ भदैनीको लोग्ने छन् गाउँको वडा अध्यक्ष, अनि उसले पुलिसहरू बोलाउनु भयो। पछि आए पुलिसहरू आए। पछि
के भएर त्यस्तो भएर चाहिँ गाडीले हाने रहेछ कि बाइक आफै ढलेर रहेछ कि के रहेछ?
यहाँ अलिअलि सोरेको छ होइन, यहाँ
यो घटना भएपछि
अनि यहाँनिर अलिकति थुप्रो थियो क्या माटो, यतातिर गिट्टी टाइपको ढुङ्गा थियो। मलाई जहाँसम्म लाग्छ त्यो बाइक गिट्टीमा चिप्ले जस्तो लाग्छ कि ब्रेक हान्दाखेरि चिप्ले जस्तो लाग्छ। अनि यहाँ एकदम साँघुरो थियो रोड, गाडीले यता यता तलबाट पेलाएको थियो, तर बचाउनु खोजेकै यो गाडीले पनि। त्यो बाइक खै बाइकवालाले ठोक्यो, गाडीले हान्यो भनेको थियो।
अनि बाइक कहाँबाट कहाँ जान रहेछ, गाडी कहाँबाट कहाँ जान रहेछ?
बाइक चाहिँ तपाईँको सल्यानदेखि सुर्खेत जान लाग्यो, सुर्खेत सदरमुकाम वीरेन्द्रनगर जान लाग्यो। गाडी चाहिँ बोटचोरै गाडी हो भन्ने कुरो सुन्ने, यहीँबाट लोड भएर यता सल्यानतिर जान लाग्यो, माल लगेर जान लाग्यो भन्ने कुरो बुझिएको।
अनि के चाहिँ बाटो साँघुरो भएर गाडीले टच गर्यो कि के भयो, के भएर चाहिँ के भयो हिजो त्यो जो मृत्यु भयो, मृत्यु हुने चाहिँ बाइकको पछाडि बस्यो भन्ने कुरा है।
त्यो बाटो साँघुरो भएर यो। हजुर पछाडि
अगाडि बाइक चलाउनेवालाको के थियो होला?
बाइक चलाउनेवालाको खासै त्यस्तो चोट छैन, सामान्य चोट लाग्छ, अलिकति यहाँ हातमा छ, अलिकति खुट्टामा लागेको छ, त्यस्तो अप्ठ्यारो छैन उहाँलाई।
खास के भने बाइक चलाउनेले के भने, के के भयो भने,
बाइक चलाउनेले गाडीले मेरो ह्यान्डलमा, दायाँतिरको ह्यान्डलमा छोयो, अनि त्यसपछि म बेहोस भएर लडेँ भन्ने कुरा गरेको थियो है। त्यो चाहिँ हामीले प्रत्यक्ष देखेनौँ के भयो भने।
के भन्थ्यो बाइकवालाले, के भन्यो?
अब खै त अब त्यो बाइकवालाले यस्तो भन्थ्यो क्या, साइड काट्ने बेला पहिला त त्यही भन्थ्यो र हामीलाई साइड काट्ने बेला यस्तै टरसे साइड काट्ने बेला ऊ के भयो के भयो भन्दाखेरि अनि ऊ बाइक पल्ट्यो, उछिटिन मान्छे टर्कोले पिसिन मारिदियो भन्ने भन्थ्यो। त्यही हो, अब जस्तो भन्यो जस्तो सुन्यो त्यही बोल्यो नि।
मतलब त्यो साइड काट्ने बेला त्यो पछाडि चढेको मान्छे खसेको बाइकबाट।
अँ साइड काट्ने बेला अब बाइक भट्टे डोली छ, अनि त्यो मान्छे उसोतिर रोडमा गएछ, साइड काट्दा बेला अब त्यो टर्कोले साइड काट्यो भन्थ्यो के भन्थ्यो, अब पछाडिको टायरले प्याचै लागेछ क्या त्यो, ऊ ढलिन बेहोस भयो होला, अब त्यो चलाउने होला पनि। त्यहाँबाट ऊ उसोतिर उहाँ गयो, अब उसलाई सम्हालोस् कि आफू सम्हालोस्, त्यतिखेर अनि टर्कोले टाउको कुटिदिएछ क्या।
अनि पछाडि टायरले काच काच भएको
हजुर। अनि यति भर त केही थिएन, पुरै गिटी निस्केको,
गिदी सबै भएको थियो।
पच्चको भएको थियो, अरू त केही पनि भएको थिएन।
अन्त अरू केही भएको छैन, त्यो टाउकोमा मात्रै।
हजुर, त्यो टाउकोमा
भने त्यति त अया पानी भन्न केही पाएर रहेछ।
अह केही नै क्या, हामी उतिखेर गयौँ केही थिएन, सास केही पनि थिएन।
भने तपाईँ यति निस्किँदै हुनुहुन्थ्यो
अँ म तलतिरबाट आउँदै आउँदै थिएँ, यस्तै 8:30 बजे त्यहाँ, 9:30 बजे 8:30 बजे त्यस्तै नै हो, 8 बजेतिर होला।
भरे 8 बजीतिर।
भनेपछि त्यति आउनु हिँड्दा त्यति हेर्ने बेला हलचल केही गरेन।
अँ केही हलचल केही नै।
किन यस्तो घटना भयो? यहाँनिर यस्तो साँघुरो बाटो भयो अथवा के हो
अब यहाँ यिनी ठेकेदारहरूलाई यिनी काम गर्नेहरूलाई भन्दाखेरि अब कुरै सुन्दिनन् हाम्रा। हाम्रा घर यति नजिकै छन्, यिनी केटाकेटी यिनी विद्यालयमा जान्छन्, हाम्रा बच्चा बच्चीहरू, यिनी बच्चा बच्चीहरूलाई पनि धेरै डर छ। यो माथितिर यस्तो खनिने यस्तो ऊ बनाइदिएको छ नि, ढिक बनाइदिएको छ। अनि त आदि एउटा बच्चा मर जान्थ्यो त्यति खस्यो भने, बडा मुस्किलले ती माथि अड्डेर अब बच्यो। त्यहाँदेखि अब यो विद्यालय जाने यो जान्थे नि, गाडीहरू जान्थे, सानोतिनो गाडीहरू, के भन्छन् यो ट्र्याक्टरहरू जान्थे। तिन जाने बाटो यो खन्दा बेला यो बाटो चक्लेने बेला सब बाटो पनि बन्द गरिदिने, अनि हिँड्ने बाटो छैन नै।
भने अलिक गाडी पनि जान्न त्यहाँ।
अझ त गाडी न बाइकै जान्न।
त्यसो मतलब ठेकेदारले अलिकति लापरवाही गरेको भन्ने कुरा हो तपाईँको।
अँ त्यो ठेकेदारले नै त होला लापरवाही गर्थ्यो। त्यही हो।
भने यहाँ हिँड्दाखेरि अलिक केयर गर्नु पऱ्यो, बाटो अलिकति सोर्नु पर्ने हो, सोरेर रहेछ फेरि
हिजो अलिअलि काम गरे जस्तो गरेछ, अनि कहाँ गर्ने अलिअलि अलिअलि फालेछ उतातिर ढलेछ, अनि त्यस्तै छ। हिजो अस्ति पुरानो भन्दा त धेरै हो यो बाटो त अझ धेरै चाख्लो गरिदियो अब हिजो।
पहिलाभन्दा अलिक भन
अँ पहिलाभन्दा त धेरै हो यो। नभए त केही थिएन क्या, साइड काट्ने जस्तै नै साउरो, एकदम साउरो।
साँघुरो थियो बाटो भन्नु पऱ्यो। यहाँ खास गरी यहाँनिर घटना कस्तो बाइकले ठक्कर दियो अथवा बाइक त्यो ट्रकमा ठोकियो, के भएर चाहिँ त्यस्तो भएको छ?
खै हामीलाई त त्यो कुरा थाहा भएन, पछि आयौँ हामी त त्यो।
हजुरले सुनेको चाहिँ
सुनेको अब मैले देखे अनुसार त त्यो गाडी चाहिँ यतातिर थियो, बाइक चाहिँ यहाँ माथि बाटोमा रोडमा।
भनेपछि लास्ट बाटोमै थियो, कहाँनिर ठ्याक्कै कहाँनिर थियो आउनु त? भनेपछि लास्ट कस्तो टाउको यतातिर थियो कि उतातिर?
टाउको चाहिँ यतातिर थियो, उता चाहिँ
अनि चोट चाहिँ
चोट चाहिँ टाउकोमा थियो।
टाउकोमा मतलब गाडीले किचेको चोट थियो कि लोटेर
गाडीले किचेको,
के थियो गिदी निक्ल्यो,
किचेर पनि गिरी निस्किसकेको थियो।
मतलब रोटा परेको थियो त्यो यो निधारदेखि माथितिर।
निधारदेखि माथि थिएन, कुचिएको।